ती अप्ठ्यारा परिस्थितिहरू म 5-6 वर्ष अघिको दिन सम्झिने हो भने हामीले मन्त्री पदमा बहाल रहँदा, हाम्रा अफिसहरू स्थापना गर्दा, हाम्रा संरचनाहरू बनाउँदाका दिन सम्झिने हो भने 5-6 वर्षको दिन हामीलाई 5-6 वर्ष काली लाग्दो दिन पनि थियो। तर हामीमा अदम्य उत्साह थियो, जोस जाँगर थियो। हामी प्रदेश बनाउँछौँ, हामी देश बनाउँछौँ भन्ने एउटा सङ्कल्पका साथ आएको हुनाले हामीले पहिलो आवधिक योजना बनाउँदा गर्नै नसकिने कुराहरू त छैनन्, तर हामीसित रहेको सीमित साधन स्रोत, मानवीय संसाधन र हाम्रा यी अरू धेरै खालका लिमिटेसनका बिचमा हामी त्यो अवधिमा सम्पन्न हुन्छ कि हुँदैन, त्यो अवधिमा सफल गर्न सकिन्छ सकिँदैन भन्ने कुरातर्फ हामीले धेरै हेरेनौँ। हामी के गयौँ भने हाम्रो अदम्य साहस उत्साहलाई गर्न सक्छौँ भन्ने लिएर गयौँ। लगभग सुरुङभित्र गर्नुपर्ने थियो, यता जाँदा पनि कतै ठोकिने, यता जाँदा पनि कतै ठोकिने, अगाडि बढ्न खोज्दा साधन स्रोतको अभाव हुने, मानवीय संसाधनको अभाव हुने, यो असाध्यै कठिन अवस्थाबाट हामी अगाडि बढ्ने क्रम गऱ्यौँ। तर पनि हामीले केही वाञ्छित उपलब्धिहरू हासिल गरेका छौँ, वाञ्छित सफलता प्राप्त गरेका छौँ र अब आगामी दिनमा हामी पर्याप्त अनुभवहरू भएको हुनाले नेपालको सोह्रौँ आयोजना, नेपालको सोह्रौँ आवधिक आयोजनासित मेल खाने गरी नै हाम्रो प्रदेशका विशिष्ट कुराहरूलाई समावेश गरिन्छ र हाम्रो प्रदेशको तर्फबाट होइन राष्ट्रिय चाहिँ आयमा, राष्ट्रिय उत्पादनमा राष्ट्रिय लक्ष्य हासिल गर्नको लागि, दिगो विकासका लक्ष्यहरू हासिल गर्न र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका सन्धि सम्झौता सबै कुराहरूमा हामीले चाहिँ लक्ष्य प्राप्त गर्ने गरी हाम्रा योजनाहरू तर्जुमा गर्नुपर्छ। एउटा प्रदेश सरकारकै लगानीमा भएको दुग्ध विकासको एउटा संस्थाले, डेरीले चाहिँ घिउ, मह लगायत केही चिजहरू चाहिँ चीन निर्यात गर्ने भएछ। हामीले ठुलो खुसी मनायौँ। वास्तवमा साना कुराले पनि हामीलाई धेरै खुसी हुने, किनभने हामीले निजी क्षेत्रसित, गैर सरकारी क्षेत्रहरूसित, सबैसित आबद्धता गरेर हामी सहकार्य गरेर अगाडि बढ्यौँ भने निश्चित उद्देश्यहरू प्राप्त हुन्छ। डाक्टर खतिवडाले भन्नुभएको छ, ती कुराहरूलाई हामीले आत्मसात गर्नेछौँ।